ल आज यसो जाडोमा खानालाई बुढाबुढीको लागि, हामी बुढी मान्छेको लागि यो सब हालेर बनाउन थालेको। ल आज यसो जाडोमा खानालाई बुढाबुढीको लागि, हामी बुढी मान्छेको लागि यो सब हालेर बनाउन थालेको। यहाँ छ, अझै कता कता छ हेर्नुपर्छ यो। ल अब हेर्नुहोस् है, अब यिनीहरू पिस्न जाँदैछु, यही हो। यिनीहरूको नाम मलाई त्यति थाहा भएन के के हो। अब यो भइहाल्यो। त्यसैको बनाउनु जाडोलाई चाहिँ, जाडोमा बुढाबुढी मान्छेहरूलाई चाहिँ दिनुपर्छ, खुवाउनुपर्छ। मैले नि कोही कोही बुढाबुढीलाई खुवाऊँ भनेर बनाएको, हेरौँ अब है, बनाएर पठाइदिनु पर्ला नि। अब यसको तयारी हुँदैछ, कतिवटा बन्छ म तपाईँलाई देखाउने छु है। जाडोमा त यो अनिवार्य बनाएर खानुपर्छ। ल हेर्नु बन्दैछ, ल हेर्नुहोस्, ल हेर्नुहोस् है। चिनी छैन फेरि यसमा, भेली पनि हालेको छैन। सुगर पेसेन्टले पनि खान मिल्छ भनेर अनि यसरी बनाएको हो कि। साइज पनि ठिक छ, दिनमा एउटा खाने गर्नुपर्छ होइन। ल रेडी भइसक्यो है। कति बेर लाएर बनाइयो, किन्यो भने त
5 मिनट पनि लाग्दैन।
लाग्दैन, बनाउँदाखेरि टाइम लाग्यो। तर जे आफ्नो आँखाको अगाडि होइन, प्रत्यक्ष कति राम्रो राम्रो सामानहरू सबै राखेको हुन्छ नि त, के कति खाने कसरी खाने भनेर त्यसरी बनाइन्छ नि त। त्यही भएर राम्रो छ, मिठो छ। चाहियो भने सम्पर्क गर्नु होला है।
एकदम छिटो।
एकदम छिटो मिठो बनेर तयार हुन्छ, नत्र छिटो भ्याइन्छ।
किनकि यो भ्याइहाल्छ।
ल चाहियो भने सम्पर्क राख्नु होला। जाडोको मौसममा सरर मिठो मिठो तातो तातो लड्डु